सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को, यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै तपाईँहरूले त अप्ठ्यारो भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि, म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो। तपाईँले
6500 को 6500 रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ। सरले भन्नुहुन्छ त्यो सरले
बोलाउनुहोस् न त, तपाईँ बोलाउनु
सरलाई अहिले
सरलाई
त
बोलाउनुहोस् न।
बोलाउनु,
तलबाट पठाएर यहाँ आउनु
भन्नुहुन्न क्या अब
तपाईँको
भयो, हामी आइरहेको
के
सर हुनुहुन्छ होइन?
छ।
भन्नुभयो?
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
कता
उता श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यी तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगर्ने
सर बाहिर हुनुहुन्छ, सर बाहिर
एकदमै धेरै आएको हेर्नुहोस्,
व्यापार ठग्ने हो यस्तो गर्न पाइन्छ
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
बुझ्नुभयो मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त?
हामीलाई थाहा हुँदैन।
किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन? तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको र उहाँहरूलाई किन थाहा हुनु पर्ने त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष हो।
अनि 9 वर्ष भएको थाहा हुँदैन?
9 वर्षमा थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँहरूलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेको छ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयको भाडा
त?
यस्तो गर्न मिल्छ भनेकै तपाईँहरूले पनि
भाडा
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
हिजो फोन
कस्तो नो,
तपाईँले किन देखाउनु, किन देखाउनु तपाईँलाई?
आक्रोश मान्छे मलाई मन्त्रालयको
कस्तो आक्रोश नआउँछ?
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा होइन कि भनेकै।
आक्रोशको कुरै होइन नि। दसैँमा आएर हुने
सरकारले तोके अरे, यो सरकारले तोक्छ।
साबिरको भाडाभन्दा किन बढाएको भाडा मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको टिकट
अहिले किन बढायो त?
यो पहिलाको कुरा होइन कि,
अहिले चाहिँ किन बढाएको त?
पहिलाकै छैन, हेर्नुहोस् न, सिस्टममा
पहिलाको कुरा होइन कि
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्।
नबढाइकन भन्छ।
कसो नबढायो? मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा। त्यो लियो त, रातो मोबाइलले त 3000 मान्छेको के कस्टमर ठगेको देखाउनु त।
सरले बोल्नुहुन्छ,
तपाईँले यो तागत दुईचोटि बोतल फुकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
त्यसो भए त तपाईँहरूले यो भनेको पहिला
हुँदैन।
यहाँ अगाडि आउनुहोस्,
कुरो गर्ने भन्ने कुरो होइन कि, अहिले नै गर्नु भन्ने कुरा हो नि त नि।
अगाडि आएर टक्राउनु, दुईचोटि बोतल खटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटहरू?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अहिले तपाईँ के गर्नुभयो?
बोलाउनुहोस् न, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बटन खटाउनु कारण के त? के हो त यो डर खटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
हो।
खटाएको
उहाँले
तपाईँले चाहिँ के गर्नुभएको?
मैले खटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठगाउनु खटाउन पाउनुहुन्न।
सबै भएर कुरा गर्नु न।
सबै भरे कुरा गरेको के भाइ?
तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई भनिरहेको छु, सर आउनुहुन्छ, कुरा गर्नु।
यो के को टिका लगाएको? कुन भगवान्को टिका लगाएको?
म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
कुरा तपाईँलाई चाहिँ अधिकार छ। धेरै ठुलो कुरा पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँसँग तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर पर्दैन टिका लगाउनले।
आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ढङ्गिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने, हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँलाई त्यसो जनता होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अर्को पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला घरौटी, यहाँ एकजना झोला है, जहाँ पनि कडा कडा।
अनि सबै माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त?
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु?
यो हामीले त सेवा गर्न खोजेको होइन यो।
होइन, तपाईँलाई
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भने
तपाईँहरू त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँ त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले। होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
सक्छ?
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस्, साबिक दर भाडा देखाउनुहोस् त, देखाउनुहोस् न, यहाँ लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा हेर्नुहोस् न, 1 रुपियाँ बढी भयो नि भाडा पनि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर पैसा लिएर आएको छौँ।
राम्रोसँग हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70, 80, 90, 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी गुड्ने।
जान्छ हामीले।
भाडा चाहियो।
हामीले
तपाईँ काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो नि त, यहाँ
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो स्टाम्प हो,
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस् खिच्नुहोस्, के फरक खाँदैन,
खिच्नुहोस्
होइन, गर्नु, एक्सप्लेन गर्नु, एक्सप्लेन गर्नु।
खिच्नुहोस्, के फरक खाँदैन, के फरक खाँदैन। पहिला उहाँलाई
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? ठिक। सरकारले हामी कहाँको भाडा सोध्छौँ?
तोकेर दिएको,
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन? काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस् कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवाको गएको तपाईँ 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेर्नु न त,
यस्तो यस्तो
फेरि हो र छ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी किन गर्दैन?
हजुर, हो र छ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्, 17,000को ल्याउनुहोस्, कसले
हेर्नु न कसले लियो भनेर।
तपाईँहरूले 17,000मा होइन रहेछ भने
ल्याऊ 17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई कसले लियो
यस यो हेर्नुहोस्,
होइन, टिकट काटे, यहाँ टिकट
भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो के लियो त्यो त त्यो कसले लियो, ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
खोजी
मैले खोजी
हजुरहरूले।
गरेर आयो।
रेट गरेर आएको।
17,000 17,000 तिर्ने
यहाँ हेर्नु न, यहाँ होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु।
17,000मा काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
यदि भैरवा यो सुन्नु न,
हो कि भन्नु त?
1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
मैले सर्वसाधारणको गरेको
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ। मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
छ यहाँ अब कति छ कति छ, अब
हामी त
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो?
यतिले गरेको रहेछ, अब बुद्ध एयरलाइन्सले पनि गरेको रहेछ।
यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
क्यामेरा, तर हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो तपाईँ,
होइन
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार हो तपाईँ,
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् है,
तपाईँहरू पत्रकार हो, खै देखाउनु।
ठिक छ, तपाईँहरूलाई
ल्याउनुहोस्, हामीले पनि
भाइ नबोल, उहाँ बोल्दै तिमी नबोल, भाइ उहाँ चाहिँ बोल्दै तिमी नबोल।
तालका बुझाइदिने।
आजदेखिबाट
बहिनी
तपाईँ एउटा भएर नबोल्नु,
पत्रकार राजतन्त्र पत्रकार हो तपाईँहरू।
म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्यो भने सानो एउटा क्लिप गर्नुहोस् तपाईँको है।
सुन्नु सुन्नु,
बोल्दिनु
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यो लिने अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले एक रुपियाँ
कतिसम्म?
हामी त्योभन्दा एक रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन, तपाईँले लेखेको छ
हेर्नुहोस्, लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
मलाई हजुर
है, हामी मलाई कारवाही गर्छौँ।
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडासम्म त बोल्नु न त, तपाईँहरू बोलिदिनुहोस् न त।
यसरी भनेको के भनेको तपाईँले कहाँनिर कसले 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् न बहिनी, बहिनी
होइन, बोल्नुहोस् न त, यहाँ जनताको लागि
तपाईँले होइन,
ठिक छ, तपाईँले
बोलिदिनुहोस् न त।
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा
लिएको छ भने
हो,
कसले लिएको
ल्याएको छैन, त्यो जनताको लागि बोले हो है।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त। हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
तर तपाईँहरूले यसरी एयरलाइन्सलाई बदनाम गर्ने तरिकाले चाहिँ
फेसबुकभरि छ क्या, हेर्नु तपाईँ देख्नु भएको
बदनाम गरेको छैन, तपाईँहरूले
गर्नुहुन्न।
एकदम भाइरल
बोलिदिनुहोस् न।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण देखाउनुहोस् न।
दिदी मैले फेसबुकमा देखेको
हावादारी कुरा गर्नुहुन्छ भन्नु
कस्तो हावा कुरा त्यो भाइलाई समाधान गरिरहेको।
दिनु दिनु
उसले त अघि पत्रकार भएर कुरा गरेको त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी एकछिन
होइन, उहाँलाई बोल्न दिनुहोस् न।
सुन्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भनेर त्यता गर्न मिल्ने होइन?
सामाजिक अभियन्ताको कुरा होइन कि
के उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् न।
हामी देखाउँछौँ, हामी देखाउँछौँ।
फेसबुकभरि छ
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नु।
फेसबुकमा
होइन,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक पर
फेसबुकमा हामी पनि लेख्छौँ, जे पनि लेख्न सक्छौँ होइन।
तपाईँले 17,000 तपाईँको बारेमा म लेखिदिन्छु ल, भयो त
ल
एउटा कुरो के भने, एकछिन म के भन्छु थाहा छ?
है।
एउटा कुरो तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न।
ए दिदी, यहाँ सुन्नुहोस्, तपाईँ
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि काम होइन, मैले तपाईँ चुप लाग्नु र उहाँ बोल्दैछु।
हामी त जनताको सेवा गर्न छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन, मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँडेको, एकछिन एकछिन तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजेसम्म बिहानसम्म
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 ल्यायो हो कि
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि
कसले लेख्यो?
या कसले लेख्यो?
ले श्री
टिकट यहाँ
यो कतिजनाको लेख्नु भएको दिदी?
एयरलाइन्स हेर्नुहोस् न, धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि
होइन, कतिजनाको हो यो? कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो, एकजनाको हो यो।
आफै सर्च गर्नुहोस् न दिदी, आफै बेकुफ नबन्नु न तपाईँ।
यो होइन, फेसबुकको छ, फेसबुकमा
बेकुफ बन्न
दिदी, तपाईँ बेकुफ नबन्नुहोस् क्या, पत्रकारहरूको यी
छ त 17,000 लिएको भनेर फेसबुकमा छ के?
सुन्नु सुन्नु हामी है, यहाँ सुन्नु सुन्नु,
पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने? तपाईँले त सामाजिक अभियन्ता पो भनेको त।
तपाईँ बोलिदिनुहोस् न, यति हो, हामी
म भन्दैछु,
बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँले सामाजिक अभियन्ता भनेको तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि,
बेकुफ भएको छैन। हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
उहाँहरू अगाडि बेकुफ बनाएको हो कि न तपाईँले?
कहाँबाट मैले भेट्नु?
ए भाइ, 17,000 कहाँनिर लेख्नु तपाईँले?
तपाईँहरू बोलिदिनुहोस्, यति मात्रै हो भाडा।
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ? यति मात्र पहिले भन्नु।
हामीले यति गरेको गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
भाइ
को हो तिमी?
यो नसमात, नसमात।
भाइ ओ भाइ, भाइ,
को हो
कहाँ हेर्नुहोस्।
सरलाई बोल्न देऊ त, सरले बोल्नुहुन्छ।
सुन्नु सुन्नु,
तपाईँ एकछिन चुप लाग्नुहोस् न।
ए दिदी, यहाँ सुन्नु, तपाईँ समाजको भने त होला
आजबाट नलिदिनु होला।
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त।
तर एउटा कुरो के, हामीले
हामी सुन्नुहोस् पहिला, 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रात त्यो पनि जनताको सेवामा हामी लागिरहेको, तपाईँहरू
सर सुन्नु, होइन सर,
लिनै पर्छ भनेपछि
हामीले
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त। जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
2 मिनट ल म बोल्दैछु। सुन्नु सुन्नु सुन्नु,
कहाँ जानु यहाँको पत्ता
उहाँलाई क्लियर सुन्नु,
हामीले लिएको हेर्नुहोस्, हामीले फेयर दिएको हुन्छ।
भागे।
अन्तिममा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न
अन्तिममा जाऊँ न।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
उहाँलाई नभन्नु, उहाँलाई बोल्न दिनु, उहाँलाई बोल्नु।
होइन। दुई मिनट, यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर
हेर्नुहोस् यो तपाईँले यो सुन्नुहोस्, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनु
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
सबै लानुहोस् न, तपाईँ लानुहोस्,
फोटोकपी गरेर दिन्छु म तपाईँलाई।
डेली तपाईँहरूले भन्नु, सुन्नुहोस्
तपाईँ
लानुहोस् न।
2 मिनट,
किन हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
एक्ज्याक्टली
मेरो चाहना त्यति हो, अरू केही होइन।
तपाईँलाई सुन्दैछु म।
यहाँ सुन्नु, धेरैवटा एयरलाइन्स मिसेका छन्, हेर्नुहोस्, बिस्तारै बोलिरहेको
अब म अब उहाँसँग म बोल्छु, तपाईँ
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन?
बुझिसकेँ मैले। यति हो, एयरलाइन्स श्री एयरलाइन्स
हामीले लिएको छैन, लिएको छैन,
यहाँ सुन्नु,
त्यति बोलिदिनुहोस्,
लिएको छैन लिएको छैन।
एकदम चुप लाग्नु तपाईँ।
त्यति बोलिदिनुहोस्। बिस्तारै, धम्क्याएको होइन, बोलिदिए धम्काउँदा तपाईँ यसरी बोलिरहनु भएको, धम्क्याएको हो त।
प्लिज प्लिज त्यसो नभन्नु।
ल ल बहिनी, म अब
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है।
अब होइन, उहाँलाई लामो हुन्छ कुरा, होइन, कुरा लामो नलामो
अब पहिले मेरो कुरो सुन्नुहोस्। हाँसिने दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित तपाईँलाई प्रमाणसहित देखाउँछु है।
मैले हामीले 3 बजे आँखा रातो गरेर हेर्दा थियो तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब
उहाँको
न फ्लाइट क्यान्सल गर्ने हाम्रो के छ?
ठिक छ, ठिक छ।
फेसबुकमा नराम्रो कमेन्ट आएको हुनाले तपाईँहरूकै
तपाईँ
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले भन्नु हाने, तपाईँलाई मैले त भनेँ नि, हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भनेँ नि तपाईँहरूलाई मैले,
आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन सरकारले तोकेको।
ए दिदी, यहाँ सुन्नुहोस् न,
किन बढाएको छैन?
होइन? ठिक छ, ठिक छ, उहाँले भन्दा ठिक हो। यो गरिब पनि छैन,
अब सुन्नुहोस्, म तपाईँलाई भन्दैछु है,
एकछिन एकछिन बोल्न दिनुहोस् न।
यति हो, कमेन्ट श्री एयरलाइन्सको
आजदेखि सरकारले यहाँ सुन्नुहोस् न, 100 6 रुपियाँ भाडा
कस्तो तपाईँको कम्प्लाइन नै बुझेर सोचेर हिँड्नु पर्यो नि, के हो कसो हो मान्छे हेरेर हिँड्नु पर्यो नि।
सरकै प्रमाणमा तिम्रो नम्बर ल्याऊ, म पठाइदिउँला होइन,
यहाँ सुन्नुहोस्
नो,
म
न,
छैन छैन छैन
बोल्छु त।
लिएको
छैन छैन।
म तपाईँलाई भन्छु, भाडा
48,000 दिल्ली
हो।
17,000
श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोलिदिनु, त्यतिको लागि हाम्रो
माथि है,
त्यति हो, तपाईँले बुझिहाल्नु
हामीलाई लिनु छ, नदिनु छ, न खानु छ, नलाउनु छ, त्यति हो।
म तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भन्दैछु ल, मेरो कुरो सुन्नुहोस् न ल, विचार पनि गर्नुहोस् ल।
त्यो भइसकिसक्यो, उहाँलाई मैले फेरि त सिभिलाइजेसनमा जानुहोस् होइन।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
यो छ नि सिभिलाइजेसनको, यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने हो, कुरै गर्ने हो।
बुझिरहेको छौँ सर, तपाईँहरू आएर सिधै बताइ फटाउनुहुन्छ बोल्नु।
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो,
बुझेपछि
सम्मान छ, बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन, के को कमी आयो त भन्नुहुन्छ तपाईँ?
होइन? उहाँले भनिसक्नुभयो सर, बसेरै बसिरहेछ। अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नुहोस् भन्नु भएन।
उहाँ जस्तो भएर सबै भनेर बोल्नुहोस्।
बुझिसक्नु, बल्ल
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम श्री एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुपर्छ। लिएको छैन
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्थ्यौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्नु भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी हामी
नम्बर दिनुहोस् न, हामी वाट्सएपबाट पठाइदिन्छौँ। कसले दिएको छ भने नम्बर दिनुहोस्, त्यति हो।
हुन्छ, हामीले गरेको पनि छैन ल, गरेको भए किन हामीले